विशेष गरी तपाईँहरू सबैलाई ज्ञात भइरहेको विषय हो, सरकारले जुन अहिलेको चलखेल भइरहेको छ, जसरी जनताले नचाहँदा पनि, मेजोरिटी पार्टीहरूले नचाहँदाखेरि पनि सरकारले यो नरुचेको घाँस है जिटिएलाई जबरजस्ती कोचार्ने जुन कार्य गरिरहेका छन्, त्यसले गर्दा नै हामी आज बाध्य बन्यौँ कालो लुगा है, कालो एउटा मास्क लगाएर आफ्नो मुख ढाक्न र मौन प्रदर्शनी गर्नको निम्ति। सरकार समक्ष हामी सन्देश दिन चाहन्छौँ कि तपाईँहरूले गणतन्त्रको नाममा यहाँ जुन चलखेल गरिरहनु भएको छ, अनि तपाईँहरूकै बैठकमा केही दिन अगाडिको प्रशासनिक बैठकमा तपाईँहरूले भनिरहनु भएको थियो पब्लिक ग्रिभेन्सेस घटाउनुपर्छ, जनताहरूमा जुन आक्रोश छ त्यसलाई घटाउनुपर्छ, प्रशासनले त्यसतर्फ काम गर्नुपर्छ भन्नु भइरहेको थियो। तर तपाईँहरूले यो जिटिए चुनावको चलखेल सुरु गर्दा नै हामीले ज्ञापन दिएका थियौँ कालेबुङमा पनि अनि साथसाथमा दार्जिलिङमा पनि कि जिटिए चुनाव हुनुभन्दा अगाडि धेरै समस्याहरू छ, पहिला त्यसलाई समाधान गर्नु, जिटिएलाई चुनाव गर्ने लायक बनाउनु, पब्लिकले एक्सेप्ट गर्ने लायक बनाउनु अनि मात्र चुनाव गर्नु भनेर। तर जुन जबरजस्तीको काम तपाईँहरूबाट भइरहेको छ त्यसको विरोध गर्न हामी विवश बनेका हौँ।
यो जुन चाहिँ तपाईँहरूको यो प्रदर्शन छ है, यो के विमल गुरुङको अनसनलाई सफल तुल्याउने हो या जिटिएलाई नै विरोध हो?
हाम्रो कुनै पनि व्यक्तिलाई हाम्रो कुनै समर्थन कुनै विरोध भन्ने व्यक्ति विशेषको लागि हामी राजनीतिमा आएको पनि थिएनौँ, आज पनि छैनौँ। हाम्रो कुनै गतिविधि व्यक्ति विशेषको निम्ति हुँदैन, मुद्दा केन्द्रित हो। जिटिएको चुनाव हुनु हुँदैन आजको समयमा। जबसम्म जिटिएले जुन समस्याहरू क्रिएट गरेको थियो जनताको निम्ति त्यसको समाधान हुँदैन भन्ने कुरा हामीले पहिल्यै अवगत गराइसकेका हौँ। अनि त्यसैको निम्ति नै आज सरकारले यदि चुनाव गराउँछ भने त्यसको विरोधमा निस्केको। यस विरोधको यो समयमा अरू पनि अन्यान्य व्यक्तिहरूले तपाईँले भने जस्तै गतिविधि गरिरहनु भएको होला। त्यो के भन्नु, एउटा त्यो साइमल्टेनियस प्रोग्राम हो, तर हामी कसैको एउटा व्यक्तिको प्रोग्राम या एउटा कुनै पार्टीको प्रोग्रामलाई समर्थन गरेको होइन, अनि हामीले पनि कुनै पार्टीगत रूपले प्रोग्राम गरेको होइन। त्यसले गर्दा आज हामीले झन्डालाई त्यागेर एक साधारण जनताको हैसियतले हामी आएका छौँ र यो मुद्दा, यो जुन जिटिएलाई चुनाव गराएर अहिले जुन चलखेल भइरहेको छ त्यसको विरोधमा आएका हौँ।
तपाईँले अन्य पार्टीहरूलाई पनि निमन्त्रणा दिनुभएको थियो यो लिएर आज?
हामीले सार्वजनिक अपिल गरेका थियौँ। सार्वजनिक अपिल गर्दाखेरि एउटा आह्वान गरेका थियौँ कि जसलाई सरोकार छ जिटिएको चुनावको अहिलेको जुन चलखेल भइरहेको छ त्यसको विरुद्धमा हुनुहुन्छ सबैजना अघि आउनु भनेका थियौँ। अनि जुन जुन पार्टीहरूले सरोकार राख्छन् साँच्चै रूपमा नै, त्यो मुखले भन्नु र विज्ञप्ति दिनु बेग्लै विषय हो, तर जसले साँचो मनबाट जिटिएको विरोधिता गरेका थिए उनीहरूलाई एकत्रित गर्ने र हामी एक ठाउँमा आएर यो विरोध गरौँ भन्ने एउटा मञ्च थियो अनि सामूहिक आह्वान गरेको हो। अब कुन कुन पार्टी आउँछन् कुन कुन पार्टी आउँदैनन् त्यो उहाँहरूको नैतिकता, उहाँको सिद्धान्त, उहाँहरूले जुन राजनीति बोल्दैछन् र गर्दैछन् त्यसको अन्तर के कतिको छ त्यसले बुझाइहाल्छ। अनि त्यो सायद आउने पार्टीहरू त्यही हो, नआउने पार्टी पनि त्यही हो, बुझिहाल्नुहुन्छ तपाईँहरूले।
आजको यो र्यालीको त प्रशासनद्वारा तपाईँहरूलाई पर्मिसन पनि दिएको थिएन है, तर पनि तपाईँहरूले यो र्याली गर्नुहुँदैछ, यसको अब रिस्क कसरी लिनुहुन्छ?
यस्तो हो, हामीले त सरकारले जुन चलखेल गर्दैछ त्यसकै विरुद्धमा आएको हौँ। सरकारले जुन जिटिए चुनाव जबरजस्ती हामीमाथि थोप्ने प्रयास गर्न कोसिस गरिरहेको छ त्यसकै विरोधितामा आएको हौँ। अनि हामी एक्सपेक्ट गर्दैनौँ यस्तो खालको कार्यक्रममा सरकारी पक्षबाट हामीलाई अनुमति दिएर लिखित रूपमा कुनै दिन्छ, त्यो हुने कुरा पनि होइन। त्यसले गर्दा हामी जुन कार्य गर्दैछौँ जनताको पक्षमा गर्दैछौँ, हाम्रो गणतान्त्रिक अधिकारको निम्ति गर्दैछौँ अनि गणतान्त्रिक पद्धतिमा गर्दैछौँ। त्यसले गर्दाखेरि मलाई लाग्दैन यसमा प्रशासनलाई पनि कुनै असुविधा छ। अनि जबसम्म हामी हाम्रो हक र अधिकारको निम्ति नैतिकतापूर्ण र गणतान्त्रिक ढङ्गमा कार्य गर्छौँ कसैले पनि डराउनु पर्दैन। हामी जसरी डराएका छैनौँ कोही पनि डराउनु पर्दैन भन्ने आश्वस्त गराउन चाहन्छु।
यो
दाजु, तपाईँको जस्तै जिटिए इलेक्सन त अलमोस्ट तय भइसकेको छ, डिएम अफिसमा पनि घेर मतलब बाँसहरू लगाइसकेको छ नोमिनेसनको लागि।
हजुर,
त आज तपाईँले यो गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ?
भोलि त गर्ने कुरा होइन, हामी आज गर्छौँ।
भोलि गर्नु।
आज किनभने नोटिफिकेसन आउनुको अगाडि दिनको कार्यक्रम, अन्तिम दिनको कार्यक्रम यो हो। नोटिफिकेसन आइसकेपछि जबसम्म चुनाव हुँदैन तबसम्मको पिरियडमा पनि विभिन्न किसिमका कार्यक्रम हुन सक्छन्। त्यो हामी बेलुका छलफल गरेर त्यसपछि फेरि तपाईँहरू समक्ष सार्वजनिक गर्नेछौँ।
एसपीजी, यो विरोध र्याली जुन छ तपाईँहरू यो कहाँदेखि सुरु गरेर कहाँ टङ्ग्याउनुहुन्छ अनि के गर्नुहुन्छ आज चाहिँ?
यो रेलवे स्टेसनदेखि हामी डिएम कार्यालयसम्म जानेछौँ। अनि हामीले पहिल्यै ज्ञापन दिइसकेका थियौँ। त्यो पहिल्यै ज्ञापन दिँदाखेरि जनताको ग्रिभेन्सेस हामीले जनाउँदाखेरि पनि किन जनताप्रति अवहेलना गरिँदैछ, किन यहाँ मनपरी हुँदैछ, सरकारले होइन जबरजस्ती चुनाव थोप्दैछ, त्यो चिज हामी सल्लाह गर्न चाहन्छौँ, उहाँहरूको ओपिनियन लिन चाहन्छौँ र त्यसपछि हाम्रो आगामी कार्यक्रम हामी हेर्नेछौँ के कसरी गर्न सकिन्छ।